ल, हाम्रो भाउजू जस्तै होस् न अझै।
यता मुटु है।
हाँडी घोप्टे सही छ एकदम।
ए होइन होइन, हेरे हाँडी घोप्टे भनेको सिङ्गल आङको आइटम हो, तपाईँ र म भनेको डबल आङको आइटम हो। हेर्नु अब उहाँ पनि डबल आङकै आइटम हो उहाँ पनि कि।
यता।
तर अब जे जस्तो भए पनि त्यो 20 खालको चाहिँ अलिकति पुग्दैन दाजु। दाजुभाइ हो, मर्दा पर्दा चाहिन्छ।
लु भन्नु न त, मलाई चित्त बुझ्यो भने ल ओके भनिहाल्छु।
चित्त बुझ्यो भने चाहिँ अब म पनि केही भन्दिनँ दाइ, होइन? मैले भन्दाखेरि म पनि भाइ एकचोटि हेर्नु जान्छु भन्नुहुन्छ भने जानु। मैले पनि मैले हेरेको दाइ 17,500 दिन्छु।
म त जान्न होइन, मैले त अब गइसक्यो। भएन।
17.5
अब 20 भनेकोमा अब त्यसमा 5-10।
हजार, हजार त म घटाइ माग्दिनँ, 5-10 हजार।
त्यो 5-10 हजार भनेर जस्तो
त्यति घटाइ माग्दिनँ मेरो दाइ कि।
के अरे 1500 यता तल माथि हुन्छ।
अब भाउजू पनि यहीँ हुनुहुन्छ कि, सुन्नु न, मैले भनेको चाहिँ अब 17.5 भन्दाखेरि अब भाउजूले पनि यता दाइले आँखा झिम्का जस्तो लाग्यो कि, ठ्याक्क अलिकति बढ्न भनेको जस्तो लाग्यो।
त्यहाँ भन्दा चाहिँ अलिक भएन।
होइन, मलाई थाहा भइहाल्छ नि त, कनेक्सन त ए पुरै।
कहाँ मान्छे स्याहार गर्ने
अब सेना हो नि त, हामी भने व्यापारी मान्छे त्यत्तिकै व्यापारी भइन्छ त।
होइन।
अनि आँखा झिम्का जस्तो लाग्यो, ठिकै छ, मलाई कुरा छैन दाजु, होइन? 18,000 दिन्छु दाइ, दाजुभाइको सम्बन्ध राम्रो होस्, तर यो सुँगुर बनझाक्री जस्तै दिन्छ, यो जगटाले गर्दा मात्रै ठुलो देखिएको हो दाजु। म गएँ यहाँ मासु हेर्नु नि, यहाँ मार्छ होटेलले आज 12 बजीतिर मैले पकाएर घिचाउनु पर्ने कस्टमरलाई भन्दैछ उहाँ। ऊ कति गाह्रो छ मलाई, 470 रुपियाँ केजीले तल पुऱ्याउनु पर्छ होटेल हो, त्यो पनि बाँकी 200 रुपियाँ लिटरको रगत डढाइ डढाइ टेन्सन छ नि त हामीलाई फेरि। अब किन गर्नु, अरू बेला पनि दिनुहुन्छ, यहाँ नजिक पाउने सुँगुर हो, हो कि भन्नु त। अब गाडी भाडा त्यति पर पर्दैन, कहाँ कहाँबाट ल्याइन्छ सुँगुर। नाथु दाइलाई पनि होस् न, 1 केजी भयो मासु किनेर घिचिदिनुहुन्छ मेरो पसलबाट। अब मैले 17, 17.5 मात्रै दिएको भए ए यसले पैसै दिएन, दामै लाइन यसको जाँदिनँ पनि बा भन्नुहुन्थ्यो कि दाइले, होइन? धेरै कुरा हुन्छ नि त, व्यापारीहरू धेरै सोच्नुपर्छ। मुन्टो नलाउनु भाउजू, दाम राम्रो दिएको मैले।
अनि के भनेको छु त मैले?
मुन्टो नहलाउनु भनेको क्या, अँ मात्रै होइन क्या, मुखले पनि अँ हो ठिक दिएको भाइले भनिदिनु पर्यो।
के भनेपछि भइगयो नि।
अब 15 ढुङ्ग्रिन्छ यो फेरि। यसको फ्लाइट भनेको पर्सिको दिन हुन्छ नि, फेरि पर्सिको दिन, आज सटरडे, सोमबार बेलुका फ्लाइट हुन्छ भाउजू।
कहिले लाने?
अँ सोमबारसम्म चाहिँ यसलाई चमाचम घिचाइदिनु फेरि। ल, हाम्रो भाउजू जस्तै होस् न अझै।
यता मुटु है।